दक्षिण एसियाली फुटबल महासंघ साफ अन्तर्गत हुने U15, U16 र U17 championship वार्षिक अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता हो। यसमा साफका सदस्य राष्ट्रका युवा टिमले प्रतिस्पर्धा गर्छन्। उमेर समूहको साफको पहिलो संस्करण सन् 2011मा नेपालमा आयोजना गरिएको थियो, जहाँ भारतलाई 2-1 ले हराउँदै पाकिस्तान च्याम्पियन बन्यो। उक्त वर्ष U16 साफ च्याम्पियनसिपको नाममा प्रतियोगिता आयोजना गरिएको थियो। यस्तै सन् 2013मा पनि U16कै नाममा साफको आयोजना गरियो। नेपालमा आयोजना भएको दोस्रो संस्करणको साफमा भारत च्याम्पियन बन्यो। यस्तै तेस्रो संस्करणको U16 साफ सन् 2015मा आयोजना गरिएको थियो, जहाँ आयोजक बंगलादेशले उपाधि जित्यो। सन् 2017, 2018 र 2019को संस्करण भने U15 साफको नाममा आयोजना गरियो। तीमध्ये दुई सिजन नेपाल र एक संस्करण भारतमा आयोजना गरिएको थियो। ती तीनवटा सिजनमध्ये भारतले सन् 2017 र 2019 तथा बंगलादेशले सन् 2018 को उपाधि जित्यो। सातौं संस्करणको साफ भने U17 को नाममा आयोजना गरियो। श्रीलङ्कामा भएको उक्त संस्करणको उपाधि भारतले जित्यो। सन् 2023मा भने U16 को नामबाट साफ च्याम्पियनसिपको आयोजना गरियो। भुटानमा भएको उक्त सिजनको उपाधि पनि भारतले नै जित्यो। गत वर्ष भएको साफ भने U17 को नामबाट आयोजना गरिएको थियो, जहाँ फाइनलमा जित निकाल्दै भारतले उपाधिमा ह्याट्रिक गर्यो। यसपटक पनि U17 कै नामबाट साफ च्याम्पियनसिपको आयोजना हुँदैछ। उमेर समूहको साफमा सर्वाधिक सफल टिमको सूचीमा भारत शीर्ष स्थानमा छ। उसले हालसम्म 6 पटक उपाधि जितेको छ। यस्तै भारत 2 पटकको उपविजेता टोली पनि हो। ऊ एक पटक मात्र तेस्रो भएको इतिहास छ। भारतपछि उमेर समूहको साफमा सर्वाधिक उपाधि जित्ने सूचीमा बंगलादेश छ। उसले अहिलेसम्म 2 पटक उपाधि जितेको छ। यस्तै पाकिस्तानले एकपल्ट उमेर समूहको साफ उपाधि जितेको छ। सबै संस्करणको साफमा सहभागिता जनाएको नेपालले भने हालसम्म उपाधि जित्न सकेको छैन। नेपालले 4 पटक फाइनलमा हार बेहोरेको छ। उपाधि जित्न नसके पनि उमेर समूहको साफमा नेपाली खेलाडीको व्यक्तिगत प्रदर्शन भने राम्रो रहने गर्छ। सन् 2013मा विमल घरती मगर टप स्कोरर बनेका थिए। उक्त सिजनमा उनले सर्वाधिक 6 गोल गरे। यस्तै सन् 2022मा उमेश बुढाथोकी र गत संस्करणको साफमा सुजन डङ्गोल टप स्कोरर बने। उनीहरू दुवैले 4-4 गोल गरेका थिए। यस्तै नेपालले हालसम्म एकपल्ट फेयर प्ले अवार्ड जितेको छ। नेपालले उक्त अवार्ड सन् 2015को साफमा जितेको थियो। नेपाली टिम यसपटक वर्षौंदेखिको उपाधि खडेरी तोड्ने योजनामा छ। प्रतियोगितामा नेपालको कप्तानी प्रशान्त मोक्तानले गर्नेछन्। उनी तेस्रो पटक उमेर समूहको फुटबल खेलिरहेका हुन्। प्रशान्तले साफ U16, U17 र साफ U19 खेलिसकेका छन्। प्रतियोगिता अघि उनले यसपटक राम्रो प्रदर्शन गरेर उपाधि जित्ने दावी गरे। तयारी राम्रो भएको छ। प्रशिक्षकको रणनीति अनुसार खेल्छौँ। टोलीमा अनुभवी खेलाडी छन्। उत्कृष्ट प्रदर्शन गरेर उपाधि जित्ने लक्ष्य छ, प्रशान्तले भने। सोमबार अर्थात् आजदेखि सुरु हुन लागेको साफमा नेपाल समूह एमा परेको छ, जहाँ नेपालले सोमबार श्रीलङ्का तथा बिहिबार बंगलादेश विरुद्ध खेल्ने तालिका छ। यस्तै अर्को समूहमा भारत, पाकिस्तान, भुटान र मालदिप्स रहेका छन्। दुवै समूहको शीर्ष दुईवटा टिमले सेमिफाइनल खेल्नेछन्। नेपालले यसपटक पनि सेमिफाइनल खेल्ने पक्का जस्तै छ। त्यसका लागि नेपालले समूह चरणमा श्रीलङ्कालाई हराए पुग्छ।